तऽ हमरा सलाह से घंटी हमरा तराई में रहे, गाछी जे उखड़ के चल जाए पहाड़ में, गगन थापा जी वहीं जाके बैठे आराम से। घंटी हमर जिंदाबाद रहे। घंटी के लेल हमसे देश परिवर्तन, बर्तन हमरा न किने के है, बर्तन 5 साल के बाद किनब। 70 बरिस से देख के अली कांग्रेस के, एमाले के, माओवादी के, कोनो जिए वाला सहारा न देलक, लूटलक, पैसा जरेलक, खैलक, करोड़ों रुपया बटलक कांग्रेस, लेकिन जीते 4 नंबर क्षेत्र सर्लाही से न जाओ। हे पशुपतिनाथ दक्षिण काली माता की जय जयकार होस।
जी अंकल, यहाँ सुने में आयल कि अमरेशो सिंह 3 बेर जीत के गेल छतन, गगनो जी ओने काठमांडू 3 नंबर क्षेत्र से जीतल रहलन।
जी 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 जी।
अब गगन जी के कहनाम छतन कि हम इमा आएम तो हम विकास करम, यहाँ के जनता के सुख सुविधा देम। अमरेशो जी के कहनाम छतन कि हम सुविधा देले छी, सबके सुख सुविधा सब जितना है हम सबके देले छी। तो अहाँके रोजाई में काहेला गगन न है आ काहेला अमरेश जी है?
अमरेश जी ए लेल है कि जे 3 बेर जीतलथिन, न कलकै से तेहन बात तऽ न है, बहुतो काम कलकै, बरातबा से रोड उहे निकाल के ले गेलै नहर माहे, कतेक पूछब।
काम कैले है
रह गेल की जे हमरा ओ मधेसी के बेटा है, मधेसी है, तराई क्षेत्र में है, आइ न कलकै, बिहान तो ओकरा करही के, अब 3 बेर न कलकै, अमकिर बेर ओकरा दिमाग में होतै
अगर कहूँ अमरेश जी न कल कि हम की बार तो अहाँ से की करबै ओकरा ला?
न करतै, तेकरा बाद पूछब, अभी न।
तो ओने गगन जी के कहल छतन कि हम
बच्चा तऽ आइए जन्म लेलखिन, बिहाने काम करतै तऽ ओ तऽ आइ जन्म लेलथिन, बिहान से देखबै हुनका लेल।
कहै छी जी गगन जी के कहल छतन कि ओने के आदमी सबके जितना है कार्यकर्ता सबे कहै छी कि जितना सर्लाही में विकास कैले छी से हमनिए के कहले, अमरेश जी के 0% विकास कैले, ओकरा बारे में बतायल जाओ।
कथी कहत कांग्रेस के कहै छी कि जे गगन थापा जी ई तऽ अपने संसद में कहै कि आ देखू आ रवि लामिछाने के ढौरा रखले छी हम, फलना से लग से 1 करोड़, दोसरा लग से 1 करोड़ ले गेलियै, सब जगह से मुता रवि लामिछाने जीतलै कि न जीतलै। आ ई अदालत भी ओकरा इनकार करलकै कि न रवि लामिछाने के कोई दोषे नहीं है। तो ई तऽ झूठा आदमी गगन प्रसाद थापा।
तऽ अहाँ सबके इमा के जनता के सबे के रोजाई में अमरेशे जी छतन की केना है त क्या ओकरा बारे
बुझलियै कि ना? एकदम एकदम।
ये मैं हमरा 4 नंबर क्षेत्र में साफा दिल खोल के जनता है अमरेश सिंह के, मतलब जे हाथ उठा के दे दे, लेकिन
में बतायल जाओ।
यानी कि 70% हमरा यहाँ यानी कि 4 नंबर क्षेत्र में
जे घंटी पर, मतलब जे हमर घंटी में हमर विजय हो हमरा अमरेश सिंह के।
मत के खसल के हिसाब से देखल जाए तो घंटी के बेसी मत खसल है कि लमसम अहाँ के गाछी के रुख के?
घंटी
घंटी के, घंटी के, घंटी के, जी, घंटी के, घंटी के।
तो अभी।
नमस्कार, म राजेन्द्र विश्वकर्मा। यति बेला तपाईँ धड्कन खबरको युट्युब च्यानल र धड्कन एफएमको फेसबुक पेजबाट हामीलाई हेर्दै हुनुहुन्छ। यति बेला हामी सर्लाही जिल्लाको क्षेत्र नम्बर 4 स्थित गोडैता नगरपालिका स्थित गोडैता बजारको यो श्री बेनी भोला नमुना माध्यमिक विद्यालयको अगाडि छौँ र यहाँ भित्र मतगणना भइरहेको छ। सर्लाही क्षेत्र नम्बर 4 को यो निर्वाचन अधिकृतको कार्यालय पनि हो र हिजो लगभग बिहानदेखि यहाँ मतगणना काम भइरहेको छ। अहिलेसम्म यहाँ पनि हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेस बीच प्रतिस्पर्धा चलिरहेछ। प्रतिस्पर्धा पनि भन्दा पनि केही मतान्तर छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता डाक्टर अमरेश कुमार सिंह र अगाडि हुनुहुन्छ, उहाँलाई पछ्याइ राख्नु भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पछ्याइ राख्नु भएको छ। यहाँ हेर्ने हो भने हामीले धेरै नै समर्थकहरू देखिरहेका छौँ। कोही समर्थकहरू हुनुहुन्छ भने अहिलेसम्मको मतगणना परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ, तर यसपछि पल्टिन पनि सक्छ। के छ, के भन्नुहुन्छ?
सक्दैन, सक्दैन, यो अमरेश कुमारको पक्कै जित हो,
अमरेश कुमारको जित पक्का हुन्छ।
पक्कै पक्कै छ।
अनि के छ, गगन कुमार थापा आउनु भएको छ, उहाँको के छ?
अब उहाँले के छ कि चाहिँ यहाँको उसको चाहिँ दलालहरूले भन्छ कि म पैसाले चाहिँ जनतालाई खरिदेर म जित्छु, तर त्यस्तो हुन सक्दैन। यहाँ सबै जनताले होसियार भएको छ, उहाँले सबैले घन्टीमा परिवर्तन आइसक्यो।
परिवर्तन आइसकेको छ।
अब यहाँ चाहिँ पक्कै घन्टीको जित।
पक्कै घन्टीको छ। सर्लाहीका अन्य निर्वाचन क्षेत्रहरूको कुराकानी गर्ने हो भने पनि अहिलेसम्म सबैतिर घन्टी नै अगाडि छ, मधेसमा पनि र देशैभर पनि एउटा लहर चलिरहेछ र यहाँ पनि त्यस्तै घन्टी नै अगाडि आउँछ भन्नुहुन्छ।
हजुर हजुर,
के छ, जस्तो गगन कुमार थापा यहाँ आउँदाखेरि उहाँले म मधेसको बेटा बन्न आएको हुँ, म यहाँको विकास गर्न आएको हुँ जस्ता कुरा गर्नुभएको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
यो सबै झुटो कुरो हो।
यो देशको चुना लगाउन आएको थियो।
त अब तपाईँहरूले एकचोटि चान्स दिएको भए या त उहाँले काम गर्नुहुन्थ्यो कि के लाग्छ?
होइन, उहाँको त सबै काम देशभरिको जनता देखिसकेको थियो नि। अब बालनको काम हेर्नु पर्यो।
त्यही भएर यहाँका जनताले पनि त्यो कामलाई मूल्याङ्कन गरेर,
होइन, त्यो बालनको कामको मूल्याङ्कन हुन्छ अब।
त्यही त गगन कुमार थापाको मूल्याङ्कन गरेर हराउँछन् भन्नुहुन्छ।
हो, हराउँछु।
बाँकी के छ, उहाँ मधेसको बेटा बन्न आएको छु भन्नुहुन्छ, बेटा बनाउनु हुन्न त?
होइन, त्यो त त्यहाँ जनताको ठग्न आएका थिए होइन।
किन? ए, जनतालाई ठग्न आएको भन्नुहुन्छ।
पैसाले कहूँ मत किन्छ
के छ, पैसा बाँडेको हो र?
हो, धेरै पैसा बाँटेको छ।
के छ प्रमाण के?
प्रमाण त धेरै छ नै, गाउँ गाउँमा पक्राएका थिएन, गाडीमा पनि पक्राएका थिए, धनुषा कि मसरीमा।
धेरै अन्य ठाउँतिर क्षेत्र नम्बर 4 मा चाहिँ
क्षेत्र नम्बर 4 मा त्यो हरकटवाको एउटा न्युज मैले हेरेका थिएँ राति पुलिसले समातेको।
त्यो हरिपुर भएको छ, त्यो बेग्लै कुरा छ, नेपाली काङ्ग्रेसको हुनुहुन्न। धन्यवाद छ तपाईँलाई। र हामी अर्को एकजना दाई हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ। यहाँ थुप्रै भिडभाड बढेको छ आज, यो शनिबारको दिन पनि यहाँ बजारको समय पनि हो र आज धेरै भिडभाड छ, झन् चुनावको समय छ, मतगणना आइरहेछ। स्वागत छ दाइ।
हजुर धन्यवाद।
कहाँ घर चाहिँ कहाँ?
म धनकौल गाउँपालिका 1 नम्बर वार्ड रामकृष्ण कुशवाहा 4।
सर्लाही क्षेत्र नम्बर 4 मै पर्छ होइन?
हजुर हजुर।
के छ यहाँ कस्तो परिणाम आउला जस्तो छ? अहिले त अब पुरै आएको छैन।
परिणाम त भन्नै पर्दैन, तपाईँले घन्टीमै छ र पुरै यो सर्लाही 4 लगायत पुरै सर्लाहीभरि घन्टी क्लिन स्विप हुन्छ र 1 नम्बर पहिलो स्थानमा घन्टी नै रहन्छन्। अहिलेसम्म तपाईँले लगभग लगभग प्रजातन्त्र आएको बेलादेखि अहिलेसम्म को यस्तो कुनै परिणाम थिएन जहाँ 2/3 बहुमत आएको थियो। तर यो 2084 हुनुपर्ने चुनावलाई 82मा जेनजीले हेराइदियो कि आखिरमा देश परिवर्तन कसरी हुन्छ र यो जुन 3 दलका पार्टीले र शीर्ष नेताले लुट्न खोजेको र लुट्दै आइरहेको लुटतन्त्रलाई अन्त्य गर्नलाई हाम्रो बालेन सरकार र घन्टीमा पुरै देश भएको छ र हाम्रो सर्लाही पुरै 4वटै क्षेत्रमा क्लिन स्विप हुन्छ र हामी पुरै मतान्तरले गगन थापालाई पराजित गर्दै पहिलो स्थानमा हामी घन्टीमै हुनेछौँ।
एकदमै जिल्लाको कुराकानी गर्ने हो भने अन्य क्षेत्रमा लगभग जितको नजिक पुगिसकेका छ रास्वपा र 4मा चाहिँ अलिकति केही मतान्तरले अगाडि नै छ, तर अब धेरै अझै धेरै बाँकी छ मतगणना हुन। त्यो हिसाबले पनि अब के कस्तो नतिजा आउँछ भन्न त अहिले सकिन्न। तर तपाईँहरू
भन्दा नि 99% हामी विनमा छौँ र विनर हुनेछौँ, यति ढुक्क बस्नु।
के छ, देशभर रास्वपाको लहर, घन्टीको लहर छ नै, तर यहाँ सर्लाहीमा पनि त्यो देखिन्छ।
हजुर,
के छ यहाँको चाहिँ के कारणले चाहिँ यस्तो छ?
यहाँ एउटै छ कि जुन धाँधली शासन, म जनतालाई आफ्नो पुजारी बनाएर राख्छु भनेर र आफ्नो जुन खुट्टा र चप्पलीको तल राख्छु भनेर त्यो जुन सत्कर्त जनतामाथि देखाएको थियो त्यो परिणाम जनताले आज उसलाई हेराइदियो।
के छ अर्को कुरा, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका यहाँ अहिले जो उम्मेदवार हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह, यदि उहाँ रास्वपाबाट नभएर अर्को कुनै दलबाट या फेरि पनि उहाँ स्वतन्त्रबाट उठेको भए उहाँ हार्नुहुन्थ्यो भन्ने छ, तर उहाँलाई दिएको हो कि भोट चाहिँ बालेन यहाँ प्राय सुनिरहेछ नि, बालेनलाई प्रधानमन्त्री अब की बार बालेन सरकार भनेर जय घन्टी भनेर उहाँहरूले दिइराख्नु भएको छ। के छ यसमा चाहिँ
त्यो एकदमै 100% हो होइन, किनकि अहिले देश पुरै बालेनमै छ र घन्टीमै छ। हाम्रो जति मतदाता दाजुभाइ दिदीबहिनी हजुरआमा हजुरबुबा जति हुनुहुन्छ नि उहाँ सबैलाई एउटै मन छ, जय घन्टी जय बालेन। र त्यो जय घन्टी र जय बालेनको नाराले हाम्रो अमरेशजी पनि परिवर्तनको नाराले उहाँ अग्र स्थानमा उभिसक्नु भएको छ र उहाँ जित्नु हुनुहुन्छ। र पहिलाको भन्दा मलाई लाग्दैछ कि उहाँले यो सर्लाही 4लाई परिवर्तन गर्नुहुनुहुन्छ जस्तो लागिरहेको छ।
आजसम्म के कस्तो गर्नुभयो जस्तो लाग्छ तपाईँलाई? दुई तीनचोटि सांसद बनिसक्नु भएको छ अमरेश कुमार सिंह।
अब पहिला अरूको भन्दा नि हेर्नु पर्दा र यो मधेसको एरियामा हेर्नु पर्दा अथवा यो सर्लाही क्षेत्रमा हेर्नु पर्दा अरू नेताको तुलनामा हाम्रो अमरेश सरले राम्रै गर्नुभएको जस्तो मलाई महसुस भइरहेको छ। किनकि हुलाकी राजमार्गहरू हेर्नु, जति तपाईँको विद्यालयहरू हेर्नु होइन, त्यस पछाडि जति हाम्रो नदी नालाको पुलहरू हेर्नु, अरू नेताको तुलनामा उहाँले राम्रै गर्नुभएको छ।
होइन, प्रत्यक्ष तपाईँहरूले हेरिराख्नु भएको छ, हाम्रो विपक्षको नेताले पनि दुईचोटि प्रदेश सांसद भइसक्नु भएको छ र दुईचोटि प्रदेश सांसद भए पछाडि उहाँले के गर्नुभएको छ? र अर्को के छ?
अर्को कुरा, यहाँ गगन थापा आउनु भएको छ, उहाँको विषयमा के भन्नुहुन्छ?
हजुर हजुर,
अब उहाँ त भावी प्रधानमन्त्रीको रूपमा पनि आफूलाई घोषणा गरेर आउनु भएको, त्यसपछि अब बाहिरको मान्छे आएर सर्लाहीलाई यहाँ धेरै समस्याहरू रहेछन्, म ती समस्याहरूलाई समाधान गर्छु, यहाँका नागरिकलाई नै राम्रो गर्छु भनेर आउनु भएको थियो।
त्यो सर भनेर हुँदैन। यदि उहाँले राम्रो गरेको भए काठमाडौँ 4 छोडेर किन सर्लाही आउनु पर्थ्यो र सर्लाही 4मा किन आउनु पर्थ्यो? उहाँको मतदातालाई खुसी गर्नुभएको भए,
यहाँको बेटा बन्न आएको हुँ भन्ने छ त।
उहाँको मतदातालाई खुसी गर्नुभएको भए सर्लाही 4को मतदातालाई किन खोज्नु पर्थ्यो?
गगन थापा यहाँ आउनुको कारण तपाईँको अनुसार?
उहाँलाई एउटै भरम थियो र यहाँ सर्लाही 4का उहाँको कार्यकर्ताले एउटै भरम छरिदिएको थियो कि तपाईँ आउनुहोस्, मधेस भनेको एउटा भैडा बाख्रा जस्तो हुन्छ, 2 रुपियाँको लोभ दिन्छु, 2 चोक्टोको मासुको लोभ दिन्छु र हामी मत खरिदेर होइन बिक्री जुन हुन्छ नि, मतदानलाई मतलाई बिक्रीको रूप लिएर हामी विनर हुन्छौँ भने विजेता हुन्छौँ। तर त्यसको परिणाम जनताले हेराइदियो। खाऊ पिउ गाछीको भन्छ नि, खाऊ पिउ गाछीको अरू दलको र चुपचाप घन्टी छाप भन्छन् कि।
अब ए बस त्यही भएको हो, चारमा यही भएको।
हजुर हजुर, 100% जति तिनीहरूले लुटेर अहिलेसम्म राखेको छ त्यो लुट तन्त्रलाई जनताले आफ्नो भलो गर्यो र उनीहरूको लुटेर राखेको जसले पुरै घरभरि भरेर राखेको पैसालाई जनताले आफ्नो पैसा स्वीकार गर्दै र आफ्नो परिवर्तन स्वयं आफै आन्तरिक रूपले मूल्याङ्कन गरेर गरिसक्नु भएको छ।
हस्, धन्यवाद तपाईँलाई।
ल, धन्यवाद छ तपाईँलाई।
हामी अन्यसँग पनि कुराकानी गर्नेछौँ। सुनिहाल्नुभयो सर्लाही क्षेत्र नम्बर 4 का युवाहरू नागरिकहरू के भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका डाक्टर अमरेश कुमार सिंह अहिलेसम्म अगाडि हुनुहुन्छ भने मतगणनामा त्यसपछि दोस्रो।